नेपाली नागरिकलाई गैर नागरिक बनाएर अमेरिका पठाउने गिरोहका केही व्यक्तिहरू यतिबेला कारागारमै छन्। सचिवदेखि मन्त्रीसम्मको संलग्नता भएको यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका शक्तिशाली व्यक्तिहरू अहिले पनि कारागारमै छन्। यद्यपि यही प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड भने केही समय अघि कारागारबाट रिहा भएका छन्। तर अचम्मको कुरा के भने यसै प्रकरणमा मुछिएका राजेश बज्राचार्यलाई भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वकीय सचिवमा नियुक्ति गरेका छन्। यो प्रकरणमा नायकीय भनिएका केशव कुमार दुलाल र सानु भण्डारी लगायतका अभियुक्तहरूको बयानका आधारमा यी सबै व्यक्तिहरू पक्राउ परेका हुन्। केशव कुमार दुलालको बयानको आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड।